गर्नु पर्यो।
सर, प्रिकास इन्टरभ्यू भन्दै गर्दा प्रिकास इन्टरभ्यू चाहिँ स्टुडेन्टहरूले कसरी प्र्याक्टिस गर्ने त?
पहिलाको त प्रिकास इन्टरभ्यू भनेको चाहिँ के बुझ्नुपर्छ भन्दा स्टुडेन्टले त्यो भन्छ युनिभर्सिटीले लिने इन्टरभ्यू हो। दुईवटा हुन्छ इन्टरभ्यू भनेको, एउटा भनेको प्रिकास इन्टरभ्यू, अर्को भनेको युकेभिआई इन्टरभ्यू। युकेभिआई इन्टरभ्यूको बारेमा चाहिँ म एकछिनपछि जोडिन्छु होइन। जस्तो प्रिकास इन्टरभ्यू भनेको अब स्टुडेन्टले प्रिपेयर गर्नु पऱ्यो, युनिभर्सिटीसँग इन्टरभ्यू हुन्छ, युनिभर्सिटीलाई क्वेसनहरू सोध्छ, जस्तो लाइक भनेको अब, why UK, किन त युके पढ्न जाने त, why not in Nepal, why किन तिम्रो होम कन्ट्रीमा पढ्दैनौ, यसको बारेमा अब स्टुडेन्टले के भन्नु पऱ्यो, युकेको बारेमा भन्नु, युकेको एकाडेमिक ब्याकग्राउन्डको बारेमा भन्नु पऱ्यो। अब युकेको पढाइ, युकेमा पढिसकेपछि चाहिँ स्टुडेन्ट्सहरूको तपाईँको एकाडेमिक्स चाहिँ होइन इन्टरनेसनली रेकग्नाइज हुन्छ। Back in home country Nepal आइसक्दा पनि उसलाई जब मार्केटमा चाहिँ जब अपर्च्युनिटीको लागि चाहिँ उसको के हुन्छ।